एक दिनको कुरा हो, एउटा छोरोले आफ्नो बुवासँग कुरा राख्यो कि मेरो जीवनको मूल्य के हो बुवा? अनि त्यसै बखत बुवाले छोरालाई एउटा पत्थर दिँदै भन्नुभयो, यदि तिमीलाई तिम्रो जीवनको मूल्य थाहा पाउन चाहन्छौ भने बाबु लाउ यो पत्थर लिएर बजार जाऊ, अनि यदि तिमीलाई कसैले यो पत्थरको मूल्य कति भनी सोध्यो भने मूल्य नभन्नु, तर तिम्रो हातको दुई औँला मात्र उठाउनु है बाबु। यति भन्नासाथ त्यो छोराले बुवाले भन्नुभए झैँ ऊ बजारको वरिपरि घुम्दै हुन्थ्यो। अचानक एउटा वृद्ध महिला त्यो केटो भएतिर नजिक आउँछिन् अनि सोध्छिन्, यो पत्थरको मूल्य कति हो बाबु? तब त्यो केटोले पत्थरको मूल्य नभनी बुवाले भन्नुभए झैँ हातको इसाराले दुई औँला मात्र उठाउँछ। अनि ती वृद्ध महिलाले भन्छिन्, मात्र 200 रुपैयाँ? हुन्छ बाबु, म लिन्छु। त्यसपछि त्यो केटो अचम्म पर्दै ऊ दौडेर बुवा हुनुभएतिर लाग्छ। केटोले पनि सबै कुरा भन्छ कि ती वृद्ध महिला मलाई पत्थरको मूल्य 200 रुपैयाँ दिन चाहनुहुन्छ बुवा। अनि बुवाले भन्नुभयो, बाबु अब जुन ठाउँमा तिमीलाई म पठाउन गइरहेको छु त्यो हो सङ्ग्रहालय। यति भन्दै फेरि बुवाले छोरालाई भन्नुभयो कि फेरि यदि तिमीलाई कसैले पत्थरको मूल्य सोध्यो भने नभन्नु, तर तिम्रो हातको दुई औँला मात्र उठाउनु है बाबु। त छोरो पनि पहिले जसरी पत्थर लिएर सङ्ग्रहालयतिर जान्छ। केही समयपछि त्यहीँ एउटा अधबैसे मान्छे आएर त्यो केटोलाई पत्थरको मूल्य सोध्छ। अनि त्यो केटोले बुवाले भन्नुभए झैँ फेरि पनि मूल्य नभनी हातको दुई औँला मात्र उठाउँछ। अनि त्यो अधबैसे मान्छेले भन्छ, 2000 रुपियाँ मात्र? हुन्छ म लिन्छु भनेर। फेरि केटो अचम्ममा पर्छ अनि दौडेर ऊ बुवा भएतिर जान्छ। अनि उसले भन्छ, बुवा त्यो अधबैसे मान्छेले त्यो पत्थरको मूल्य 2000 रुपियाँ दिन चाहन्छ। तब बुवाले भन्नुभयो, बाबु अब तिमीलाई म जहाँ पठाउन गइरहेको छु नि त्यो अन्तिम ठाउँ हुनेछ र त्यो हो बहुमूल्य पत्थर स्टोर। त्यहाँ जाऊ अनि जसले तिमीलाई पत्थरको मूल्य सोध्यो भने फेरि पनि पत्थरको मूल्य नभन्नु, तर हातको दुई औँला मात्र उठाउनु है बाबु। फेरि त्यो केटो बुवाले भन्नुभए झैँ ऊ त्यहाँ पुग्छ। फेरि त्यहाँ एउटा बुढो वृद्धले त्यो केटा सँगसँगै पत्थरलाई देख्यो अनि त्यो बुढो वृद्ध उफ्रिँदै अनि चिच्याउँदै त्यो केटोलाई भन्छ, ओहो तपाईसँग भएको जुन पत्थर छ नि म मेरो सम्पूर्ण जीवनको लागि खोज्दै थिएँ। बाबु तपाईँ यसको लागि के चाहनुहुन्छ? यसको मूल्य कति हो? त्यो केटोले फेरि पनि कुनै प्रतिक्रिया नदिई हातको दुई औँला उठाउँछ अनि ती वृद्धले भन्छ, मात्र 2 लाख? हुन्छ म लिन्छु बाबु। यति भन्न साथ अनि त्यो केटोलाई विश्वास लागेन। ऊ आफ्नो बुवा भएतिर दौडी दौडी जान्छ अनि बुवालाई सुनाउँछ, बुवा त्यो बहुमूल्य पत्थर स्टोर भएको ठाउँमा एउटा वृद्धले यो पत्थरको मूल्य 2 लाख दिन चाहन्छ। बुवाले मुसुक्क मुस्कुराउँदै अनि हातले सुमसुमाउँदै छोरालाई भन्नुहुन्छ, देख्यौ त छोरो, बल्ल तिमीले बुझ्यौ आफ्नो जीवनको मूल्य। त साथी, कथाले भन्न खोजेको जीवन भनेको वास्तवमा तपाईँले आफूलाई जहाँ राख्नुभयो नि हो त्यही नै हो। कथामा चाहिँ तपाईँ निर्णय गर्न सक्नुहुन्छ कि यदि तपाईँ 200 रुपैयाँ पत्थर या 2 लाखको पत्थर बन्न चाहनुहुन्छ त केही मानिसहरू छन् जो तपाईँलाई प्रेम गर्छन् र जसको लागि तपाईँ सबै चिज हुनुहुन्छ। त केही व्यक्तिहरूले तपाईँलाई सामानको रूपमा प्रयोग गर्छन्, तर तिनीहरूको लागि तपाईँ केही लायकको हुनु हुँदैन। तसर्थ तपाईँको जीवनको मूल्य निर्णय गर्न तपाईँ आफैमा भर पर्छ।